धेरै लगानीकर्ताहरूले वास्तै नगरेको, इग्नोर गर्ने हाइड्रोपावर कम्पनी न्यादी ग्रुप पावर कम्पनी एनजिपिएल चाहिँ कस्तो छ, एनजिपिएलमा लगानी गर्ने कि नगर्ने, आजको भिडियोमा चाहिँ मजाले बुझ्नेछौँ। विक्रम सम्वत 2062 सालबाट हाइड्रोपावर क्षेत्रमा चाहिँ काम गर्न सुरु गरेको एनजिपिएलले 2071 सालमा आइपिओ लिएर आएको थियो। अब आम नेपाली जनताहरूले पनि एनजिपिएलमा चाहिँ लगानी गर्न पाउने भयो। आजको दिनमा न्यादी ग्रुपले विभिन्न हाइड्रोपावरहरूमा चाहिँ लगानी गरेका छन्। यी हाइड्रोपावरहरूमध्ये न्यादी ग्रुपले 4.95 मेगावाटको लमजुङ जिल्लामा अवस्थित सिउरी खोला सानो जलविद्युत चलाउँदै आइरहेको छ, जसले विक्रम सम्वत 2069 सालबाट चाहिँ बिजुली उत्पादन सुरु गरिसकेको छ। पछिल्लो साल यो हाइड्रोपावरबाट कम्पनीले 11.4 करोड रुपियाँ आम्दानी गरेको थियो। न्यादी ग्रुपले 9.6 मेगावाटको सगरमाथा जलविद्युतमा 2078 सालतिर 34 करोड रुपियाँ चाहिँ लगानी गरेको थियो। 2082 सालको चैत्र 29बाट चाहिँ सगरमाथा जलविद्युतको लकिन खोलिसकेको छ। यो 34 करोडको लगानी चाहिँ 5 वर्षमै 4 गुणा भन्दा पनि बढीले बढेर चाहिँ 150 करोड भइसकेको छ। एनजिपिएलले प्रोफिट बुक गरोस् कि नै, हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनुहोला। यस्तै एनजिपिएलले 3 मेगावाटको इलाम जिल्लामा अवस्थित सुपर my cascade हाइड्रोपावरमा पनि लगानी गरेको हेर्न सक्छौँ। कम्पनीले माईखोला हाइड्रोपावरमा गरेको 14 करोड लगानीको लकिन पनि अस्ति भर्खरै खोलिसकेको छ। यो 14 करोडको लगानी 5 गुणाले बढेर चाहिँ 70 करोड पुगिसकेको छ। सगरमाथा जलविद्युत र माईखोलाबाट चाहिँ एनजिपिएलले एकदमै राम्रो नाफा कमाएको छ। सिउरी न्यादी पावरले बनाउँदै गरेको लमजुङ जिल्लामै अवस्थित 40.2 मेगावाटको हाइड्रोपावरमा न्यादी ग्रुपले चाहिँ 108 करोडको लगानी गरेको छ। यो हाइड्रोपावर कन्स्ट्रक्सनको फाइनल फेजमा छ। अब छिटै नै बिजुली निकाल्ने तर्खरमा देखिन्छ। एनजिपिएलको पछिल्लो 5 वर्षको खुद नाफा हेर्दा खासै नबढेको, उल्टै घटेको हेर्न सक्छौँ। सोझो हिसाबले हेर्दा यसरी कम्पनीको नाफा घट्नु राम्रो कुरा होइन, तर 2079 साल यता एनजिपिएलले चाहिँ विभिन्न हाइड्रोपावर कम्पनीहरूमा लगानी गरेको र यो हाइड्रोपावरहरूले चाहिँ प्रतिफल दिन समय लगाउँदा कम्पनीको नाफामा प्रत्यक्ष असर पुगेको। आउने दिनहरूमा एनजिपिएलको नाफा बढ्ला कि यस्तै रहला, हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनुहोला। एनजिपिएलको प्रति सेयर आम्दानी अथवा इपिएस हेर्नुहुन्छ भने झनै घटेको छ। एनजिपिएलले पछिल्लो समय राइट सेयरबाट फन्ड जुटाउँदा कम्पनीको सेयर संख्या त वात्तै बढ्यो, तर ती लगानीले प्रतिफल दिन समय लगाउँदा कम्पनीको इपिएस एकदमै घटेको छ। एनजिपिएलले आफ्नो लगानीकर्ताहरूलाई 2078 सालमा 20% को बोनस सेयर दिएको थियो। त्यो पछिको वर्षहरू हेर्नुहुन्छ भने कम्पनीले कि त लाभांश नै दिएको छैन कि त एकदमै थोरै 4.5% को बोनस सेयर मात्र दिएको छ। कम्पनीले लाभांशमा भन्दा पनि ग्रोथमा चाहिँ बढी फोकस गरेको हेर्न सक्छौँ। बरु राइट सेयर निकालेर लगानीकर्ताहरूबाटै पैसा उठाएर हुन्छ कि ऋण लिएर हुन्छ, कम्पनीले चाहिँ नयाँ नयाँ हाइड्रो पावरहरूमा चाहिँ लगानी गरेको हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कम्पनीले डिभिडेन्ड दिएको मनपर्छ कि डिभिडेन्ड नदिई कम्पनीले चाहिँ छिटो ग्रोथ गरेको मनपर्छ, कमेन्ट गरिदिनुहोला। एनजिपिएलले 2079 र 81 साल गरी चाहिँ दुईचोटि राइट सेयर लिएर आएको छ। 2081 सालको राइट सेयरबाट उठेको 181 करोड पैसा समृद्धि इनर्जीले बनाउन लागेको माथिल्लो सेती हाइड्रो पावरमा चाहिँ लगानी गरिनेछ। नेप्सेमा लिस्ट भएको 12 वर्षको अन्तरालमा एनजिपिएलको मूल्य 2078 सालमा चाहिँ 1340सम्म पुगेको थियो। 2080 सालमा यही सेयर 200मा झरेको थियो। अहिले एनजिपिएलको मूल्य चाहिँ 425को आसपासमा चलिरहेको छ। न्यादी ग्रुपको तागत र कमजोरी दुवैलाई हेर्दा विभिन्न हाइड्रो पावरमा गरेको लगानी कम्पनीको लागि चाहिँ बलियो पक्ष हो। यी लगानीहरूले प्रतिफल दिन सुरु गरेसँगै कम्पनीको ग्रोथ पनि मजाले देख्न सक्नुहुन्छ। अर्को भविष्यको लागि पनि एनजिपिएलले बलियो प्रोजेक्ट छानेर चाहिँ हात हालिसकेको छ। बाढी पहिरोले हाइड्रो पावरलाई चाहिँ जुनसुकै समयमा नराम्रोसँग असर पुर्याउन सक्छ। त्यसैले यी कुराहरू चाहिँ हाइड्रो पावरको लागि सधैँ नै रिस्क र खतराका कुराहरू हुन्। राइट सेयरले सेयर संख्या त वात्तै बढेको छ, तर आफ्नो लगानीबाट सोचेको जस्तो प्रतिफल नआए चाहिँ कम्पनीको वित्तीय अवस्था कमजोर हुन सक्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्स्क्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।